गङ्गाजी के छ? वास्तविकता के हो?
म सब क्यामेरा तेर्साएर कम भएको कम।
गेम खेलेर बसिरहेको थिएँ आफ्नैमा है। त्यसपछि अनि के पड्क्यो, अनि मैले ट्रान्समिटर पड्क्यो जस्तो लागेर त्यतिकै वास्ता गरिनँ। अनि पछि अनि बाबा आएर अनि सिलिन्डर पड्केछ, त्यसपछि मान्छेको टाउकै छैन भनेर भन्नुभयो। अनि त्यसपछि होइन म त यता हो, पड्क्या यता भयो है। अनि त्यसपछि अनि आएँ हेर्नलाई, मान्छे त्यति थिएन, पुलिस भर्खर भर्खर आउँदै थियो, यतापट्टिको गेट बन्द गरिदिएको थियो। अनि त्यसपछि उता पछाडि गेट पनि छ, थाहा थियो, यो एरियामा बस्ने भएर थाहा हुन्छ, थाहा थियो। अनि त्यसपछि पछाडिबाट गेटबाट घुमेर गएँ, त्यहाँ चाहिँ बन्द थिएन। अनि आएर हेर्दाखेरि अनि मान्छे डेड थियो है। म हजुर। अनि त्यसपछि उल्टो परेर भन्नाले बेडमा टाउको खुट्टा माथि, टाउको चाहिँ मुनतिर थियो, टाउकोमा केही पनि थिएन। स्कलमा टाउको अलिअलि रगत थियो, भित्र पुरै खोक्रो नै थियो, गिदी उछिटेर बेडमा पुगेको थियो। त्यसपछि अलिअलि गनाइरहेको थियो, बारुदहरू जस्तो गनाइरहेको थियो। त्यो ग्यास पड्केको त लागेको थिएन। हजुर, ग्यास पड्क्यो भए त त्यो आगलागी सागलागी हुनुपर्ने, पुरै त्यो जस्तो हामीले फिल्महरूमा हेर्छ नि बम पड्किँदाखेरि कस्तो हुन्छ नि आफ्टरम्याथ, त्यस्तै नै भएको थियो। अनि त्यसपछि त्यहाँ एकजना डेड बडी थियो, अर्को एकजना चाहिँ भाग्यो अरे भन्ने सुने मैले पछि। भागेको त देखिनँ, अलि केही पनि थाहा छैन, केही पनि थाहा। घरपेटीले भनेको चाहिँ कतिजना मान्छे बस्छ नि घरपेटीलाई पनि थाहा थिएन अरे। जस त्यो 2 महिना जति भएको थियो भन्थ्यो घरपेटीले, मैले सुनेको। गतिविधि त खै मलाई केही पनि थाहा छैन त्यस्तो। सागर दाहाल।
सिलिन्डर होइन, बमैको ठुलो एकदम शक्तिशाली बम जस्तो आवाज सुनेको छ है।
यो एरियामा त्यस्तो गतिविधि देख्नु भएको थियो? त्यो बम के अरे उ गर्ने खाले केही गतिविधिहरू देख्नु भएको त्योभन्दा अगाडि केही थियो अरे?
त्यस्तो केही पनि देखाएको थिएन, केही गतिविधि थिएन, आजै सुनेको हो। अनि हामी हेर्न मात्रै आयो, हामी केही पनि थाहा छैन।
तपाईँ भूपो आर्मी पनि भन्ने सुनेँ मैले होइन, तपाईँलाई थाहा हुन्छ नि त्यो बमको बारेमा, बमै हो
त्यही भुपु आर्मी त हो, एक्स आर्मी, म एक्स आर्मी हो, त्यही कारणले मैले चाहिँ अलिकति यो शक्तिशाली जस्तो लाग्यो मलाई।
त्यहाँ को को बस्थे भनेर एक कुरा गर्नु।
त्यो पनि केही पनि जानकारी छैन, त्यो आवाज सुनेर हेर्न विद्यार्थी बस्छ अरे भन्ने सुनेको हो। अब के हो भन्ने हामीलाई केही थाहा छैन, आएर सुनेर हेर्नमा आयो, त्यति हो। त्यो पड्केको आवाज सिंहदरबारको छेउछाउ पनि नजिक पनि पऱ्यो।
कतिचोटि पड्केको थियो त्यो पड्किँदाखेरि चाहिँ? कतिचोटि पड्केको थियो?
एकचोटि मात्रै बाजा हट्याङ, धेरै धेरै शक्तिशाली पड्केको छ आवाज।
ध्वस्तै पार्ने तालको एउटा भनौँ न, ध्वस्तै पार्ने पारको एउटा खाले।
हजुर, त्यसरी पड्केको छ धेरै।
तपाईँहरूको अनुमान के छ, कसले कस्तो गर्यो केही अनुमान छ?
अनुमान त अब त्यो अब कसैले केही अब अराजक अब उनीहरू कुनै केही अब फैलाउनलाई हो कि जस्तो शङ्का लाग्यो मलाई। त्यो बम विस्फोटको आवाजले त्यसरी केही प्रभाव पार्न खोजे जस्तो लाग्यो मेरो विचारमा है।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् त।
हस्, thank you. मेरो नाम मदन राज दाहाल,
यहीँको बासिन्दा हजुर?
यहाँ बसिरहेन, मेरो चाहिँ घर बाहिर सिन्धुली हो, म बसोबास यहीँ हो।
बस्नु त यहीँ बस्नुहुन्छ? हस्।
र यो विस्फोट कसले गरायो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। केहीले ग्यास सिलिन्डर विस्फोट भयो भन्ने कुरा गरिए पनि यहाँको घटनाको अवस्था हेर्दाखेरि र स्थानीयले दिएको जानकारी अनुसार यो ग्यास सिलिन्डर नभई कसैले नियतवश बम नै पड्काएको हो भन्ने कुरा प्रारम्भिक अध्ययनबाट हेर्न सकिन्छ र प्रहरीहरूले पनि यही नै बताइरहेका छन्। घटनाका विषयमा प्रहरीले अरू थप जानकारी दिँदै गर्ला, तर हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ। करिब 5 बजेको हाराहारीमा अनामनगर जहाँ हामी अहिले यहाँ रहेका छौँ, यस क्षेत्रमा करिब 5 बजेको हाराहारीमा एउटा बम विस्फोट भएको थियो र त्यसमा पनि एकजनाको घटनास्थलमै र एकजना घाइते अवस्थामा यहाँबाट भागेको हामीले जानकारी प्राप्त गरेका छौँ।
4:20मा हो, 4:15।
यसपछि फेरि हामीले अहिले भर्खरै प्राप्त गरेको जानकारी अनुसार अर्को बम पनि रहेको भनेर भनिएको छ र त्यो बम डिस्पोजका लागि यहाँ सेनाको टोली परिचालन गरिएको छ। त्यो बम नै हो वा अरू केही हो भन्ने कुराको पहिचान गरिँदैछ र सम्भवतः त्यो बम नै हो वा होइन भन्ने कुराको पहिचान पश्चात त्यसको डिस्पोजको काम गरिने भनेर जानकारी दिइएको छ र त्यो बम डिस्पोजका लागि यतिखेर सेनाको टोली सक्रिय छ भने करिब जहाँनिर त्यो घर छ जहाँ पहिलो विस्फोट भयो त्यही आसपासको क्षेत्रमा अर्को पनि शङ्कास्पद वस्तु भेटिएपछि बम डिस्पोजका लागि तयारी गरिएको भनिएको छ र त्यो डिस्पोजको अहिले
भइहाल्छ नि।
के भएको?
तयारी भइराखेको छ, जुन तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ।
रिपोर्टरले उ गरेछ, अगाडि पछाडि।
देखिँदैन होला।
यहाँ बोल्न थाल्छ न त्यो जाउँ न पत्ता लाग्छ। जसले बोल्यो नि त्यही।
खिच्छ कि?
त्यहाँबाट तपाईँ सिधै एउटा सानो गल्ली छ, स्वयं अगाडि बढ्नु, त्यहाँ देख्नुहुन्छ यार, सोध्नु त एक दुईजनालाई।
बालु बनाएको
तपाईँ घटना हुने बित्तिकै घटनास्थलमा पुग्नु भएको थियो? 5-10 मिनट। तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर विस्फोटको आवाज तपाईँको कानमा पर्यो?
म घरमै थिएँ, ल्यापटप चलाएर गेम खेल्थेँ।
हजुर।
त्यसपछि फर्स्टमा ट्रान्समिटर पड्काएको जस्तो लाग्यो, अनि पछि बाबा आउनुभयो, दौडेर सिलिन्डर पड्काएको रहेछ, बाहिर यताको गेट बन्द गरिदिइसकेको थियो, पछाडि गेट छ घरमा, पछाडिबाट गेट
ए, गेट बन्द गरिदिइसकेको थियो भने कसले गर्यो? ए, आइपुगिसकेको थियो पुलिस।
पछाडिबाट गेट थियो, बाट जाँदाखेरि त्यो कस्तो बालु जस्तो बनाएको थियो क्या, भित्र गएर त्यसपछि हेरेँ, डेड बडी थियो भित्र, रुममा छिर्न दिएको थिएन, बाहिर झ्यालबाट भन्नाले ग्राउन्ड फ्लोरमा थियो। अनि तपाईँको झ्यालबाट हेरेँ, अनि झ्यालबाट भित्र गएर डेड बडी खुट्टा गिदी ए गिदी के अरे बेडमा पुगेको थियो। अनि त्यसपछि अनि स्कल पुरै भित्र भित्ते भएको थियो। वरिपरि तपाईँको त्यो बम पड्किने हामी टिभीहरूमा हेर्छौँ नि, त्यो कस्तो हुन्छ आफ्टर म्याथ भन्छ नि, त्यस्तै भएको थियो सबै
हेलो,
पुरै धुलै धुलो। अनि खुट्टाको मान्छेको खुट्टा त पुरै पेन्ट गरेको जस्तो देखिएको थियो, कलर
भनेको मान्छेको अनुहार चिनिने त परको कुरा, शरीर समेत
ल ल ल
फोटोसम्म।
देखिन सक्ने स्थिति थिएन होइन? मैले फोटो तपाईँको जुन थियो त्यो पनि मैले हेर्न पाएँ। त्यो फोटो तपाईँले सबैभन्दा पहिला खिच्नुभयो।
अरू अरू पनि खिचेको थियो, धेरै थिएन, दुई चारजना।
जस्तो तपाईँले यो घटना जे देख्नुभयो त्यसपछि अरू कोही घाइतेहरू कसैलाई देख्नुभयो?
त्यस्तो त देखिनँ, तर सुनेअनुसार चाहिँ एउटा मान्छे भागेर गएको थियो समथिङ त्यस्तै। त्यसको उता चोकमा गएर कसले लिफ्ट मागेर
जस्तो भाग्ने व्यक्ति चाहिँ यहीँको स्थानीय हो वा केही हो? तपाईँहरू बिच यसो कुराकानी हुँदा त्यो जसले देख्यो उसले?
मैले सुनेअनुसार चाहिँ 2 महिना जति भएको थियो नयाँ
लियो लियो नानी लियो। ए ल ल, भयो भयो, एकछिन त।
त्यो घरबेटीकै म हो
ए,
त्यही 6-7जना मान्छे आउँथ्यो अरे।
भनेको त्यो घरमा आउजाउ भइरहन्थ्यो अरू अरूको पनि है। हस्, thank you यहाँलाई।
ए तपाईँ लास्टै गर्नुहुन्छ यार।
सन्देश ऊ यता गाडी आउँदैछ।
ओ कालु दाइ, ओ कालु अझ थोरै डिस्पोज गर्नु।
हजुर।